नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मैले वैशाख महिनामा नयाँ वर्ष सुरु हुँदै बृहस्पतिको गोचर र राहुको गोचर सुरु हुँदै यो छवटा राशिले धेरै ठुलो परिवर्तन गर्नेछन् र यो वैशाख महिना र वैशाख महिनाको अगाडि महिनाहरूमा पनि यो छवटा राशिको उत्कृष्ट व्यवहारिक हिसाब हुनेछ भनेर भन्नेछु। तपाईको जीवनमा कुनै किसिमको कोर्ट केस छ, मुद्दा छ, अदालत धाउनु परेको अवस्था छ, पुलिस केसको अवस्था छ, जग्गामा तनाव छ, वाद विवादको अवस्था छ, जग्गा बेच्नुपर्ने अवस्था छ अथवा ऋणमा चुर्लुममा डुब्नु भएको अवस्था छ, एकदमै कठिनभन्दा कठिन परिस्थितिमा हुनुहुन्छ, डिभोर्स केसमा हुनुहुन्छ, सम्बन्ध छुट्ने अवस्थामा छ, सन्तानको लागि कोसिस गर्दै हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँ चुनौतीपूर्ण र एउटा अप्ठ्यारो समयमा तपाईँ 78 सालमा हुनुहुन्थ्यो भने यो सबै कुराबाट बाहिर निस्कनको लागि यो छवटा राशिको अत्यन्त राम्रो, अत्यन्त मालामाल, अत्यन्त सफल हुन सक्ने अवस्थिति छ। तपाईको आफ्नो कर्मको हिसाबले, पूर्वजन्मको पुण्य कर्मको हिसाबले, यो जन्मको पुण्य कर्मको हिसाबले, तपाईको इमान्दारिताको आधारमा रहेर यो सबै क्यालकुलेसन गरेर मैले कुराकानी गर्ने हुन्छु। तपाईँ स्पष्ट रूपमा मलाई सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिलो राशि कुम्भ राशि छ। कुम्भ राशिको साढे सातीको समय छ। राहु तेस्रो घरमा आउँदैछ, बृहस्पति दोस्रो घरमा आउँदैछ। यो सँगसँगै तपाईको केतु भाग्य स्थानमा छ। तपाईको सम्पूर्ण 90% टाइम भनेको शनि र राहुको कभरमा हुने हुन्छ 2079 सालमा। र यो वैशाख महिनामा के हुन्छ भन्दा वैशाख महिनामा पनि तपाईको शनि र राहुको हिसाबले चाहिँ 90% समय चाहिँ तपाईको राहु र केतुसँग जोडिएको हुन्छ। यसरी राहु, केतु र शनिसँग यसरी समय जोडिसकेपछि तपाईको जीवनमा चाहिँ राहु र शनिले चाहिँ इमान्दारिता खोज्छ। कतिको इमान्दार व्यक्तित्व हुनुहुन्छ, कुन ठाउँमा छ तपाईको, कुन क्षेत्रमा काम गर्नुहुन्छ, त्यसमा कति अनुशासनपूर्वक काम गर्नुभएको अवस्था छ, वा तपाईले चाहिँ आफ्नो जीवनकालमा कति कुराको त्याग गर्नुभयो, कति समयको त्याग गर्नुभयो, कति व्यक्तिहरूलाई माथि उठाउनको लागि काम गर्नुभयो, कति जनताको लागि त्याग गर्नुभयो, कति परिवारको लागि त्याग गर्नुभयो र त्यो हिसाब किताब गर्ने समय चाहिँ वैशाख महिना नै देखिन्छ। इनकेस तपाईँ कुनै न कुनै हिसाबमा आचरण गलत भएको अवस्थामा हुनुहुन्छ भने तपाईँ चुर्लुममा डुब्न सक्ने अवस्था छ। तर म के आधारमा भन्दैछु भने तपाईँको इमान्दारिताको आधारमा भन्दैछु वा तपाईँको प्रतिष्ठा जुन इमान्दारिताको आधारमा छ त्यही इमान्दारिताको आधारमा तपाईँ सफल हुन सक्ने हुन्छ। वैशाख महिनामा तपाईँको राहु र सूर्यको संयोगले गर्दा शत्रुहरू परास्त हुने, तेस्रो घरको सूर्यको कारणले गर्दा आर्थिक उन्नति हुने, प्रगति हुने, नयाँ जब पाउने, विदेश यात्रा हुने, समग्र हिसाबमा तपाईँको सबै कुराको चाहिँ क्यालकुलेसन गरेर समयले केही निकै ठुलो प्रगतिहरू दिन सक्ने हुन्छ। स्वास्थ्यको हिसाबले राम्रो छ। घर परिवारको क्षेत्रमा अलिकति समस्याको अवस्था हुन सक्ने अवस्था पनि रहन्छ। केही कुरामा समस्या आए तापनि बाँकी कुरामा तपाईँको लाइफ अत्यन्त राम्रो जान सक्ने हुन्छ। लामो समयदेखि तपाईँ अत्यन्त कठिन समयमा हुनुहुन्छ भने त्यो कठिन समयबाट बाहिर निस्कने टाइम चाहिँ तपाईँको वैशाख महिना देखिन्छ। तर यो कुरा तपाईँको इमान्दारितामा मात्र निर्भर गर्छ। तपाईँको राहु खराब छ वा चाहिँ शनि खराब छ अथवा तपाईँको आचरण खराब छ, इमान्दारिता छैन, यो क्षेत्रमा हो भने तपाईँको लाइफमा प्रगतिको सम्भव छैन। तपाईँको वैशाख महिनामा केही पनि भएन भने तपाईँ बुझ्नुहोस्, तपाईँ आफूभित्र कुनै पनि किसिमको ऊर्जा पनि छैन र आफूलाई एउटा अनुशासन वा इमान्दारितामा तपाईँले राख्नुभएको छैन, त्यो भएर नभएको हो भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहोस्। यसैले कुम्भ राशिको लागि अत्यन्त राम्रो छ। अर्को राशि हुनेछ वृश्चिक राशि हुनेछ। वृश्चिक राशिको त साढे साती यसै पनि छैन। तपाईँको जीवनमा समयले केही कुरा दिन खोजिरहेको छ। छैटौँ स्थानमा राहु हुनेछ र सूर्य पनि सँगै हुनेछ। कुनै नयाँ जब चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँले पाउनुहुनेछ। अर्को ठाउँमा काहीँ गएर जब गर्छु भन्दा तपाईँले पाउन सक्नुहुन्छ। गभर्मेन्ट क्षेत्रमा तपाईँको राहु र सूर्यको संयोगले गर्दा वैशाख महिनामा कुनै उथलपुथलको अवस्था आउन सक्ने हुन्छ। केही चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ। तपाईँमाथि पोलिटिक्स हुन सक्ने अवस्था हुन्छ। तपाईँको काम, करियर, तपाईँको प्रगति, तपाईँको प्रमोसनलाई लिएर अगाडि पछाडिको मान्छेहरूले चाहिँ खुट्टा तान्न सक्ने अवस्था छ र राजनीतिक हिसाबमा तपाईँ वैशाख महिनामा अगाडि बढ्दै हुनुहुन्छ भने चुनौतीपूर्ण समय छ, तर जित हुन्छ, जित पक्का छ भनेर भन्छु मैले। तपाईँ डटेर अगाडि बढ्नुपर्ने समय छ। शत्रुहरू चाहिँ परास्त हुनेछन् र वैशाख महिनाको अन्तिम समयमा तपाईँको जीवनमा एक किसिमको नयाँ निचोड आउन सक्ने अवस्थितिहरू छ। कामको हिसाबले पनि राम्रो छ, पैसाको हिसाबले राम्रो छ, सामाजिक र व्यवहारिक हिसाबमा राम्रो छ। तपाईँभित्र भएको एक किसिमको उग्रपना बाहिर निस्किने कारणले गर्दा वरिपरिको व्यक्तिहरू डराउने वा रिसाउने अवस्था सिर्जना हुन्छ। आफूभित्र भएको उग्र वा घमण्डतालाई कम गर्दै तपाईँले आफू शान्त स्वभावमा अथवा समझदारीको साथ अगाडि बढ्ने प्रयास गर्नुभयो। कुनै किसिमको तानाशाही प्रवृत्तिलाई बाहिर निकाल्नु भएन वा आफूभित्र कुनै किसिमको तानाशाही प्रवृत्तिलाई ढाकछोप गर्नु भएन र एक किसिमको राजनीति अरूमाथि षड्यन्त्र वा दबाउने काम गर्नु भएन। यति गर्नु भएन भने तपाईँको जीवनमा वैशाख महिनामा मालामाल हुन सक्ने, करोडपति हुन सक्ने, नयाँ जब पाउन सक्ने, प्रमोसन हुन सक्ने, भाग्य बढ्न सक्ने र तपाईँले कुनै निकै महत्त्वपूर्ण सफलताहरू हासिल गर्न सक्नुहुनेछ। यो राहु र सूर्यको संयोगले एक किसिमको आगो जस्तो निर्माण गर्छ। यो पितृदोषको अवस्था पनि हुन्छ, ग्रहण योगको अवस्था पनि हो। यसले तपाईँको जीवनमा के कुरा चाहिँ निर्धारण गर्छ भने तपाईँ किन जन्मिनु भएको, तपाईँको लाइफको डेस्टिनी के हो, लाइफको प्रपोज के हो, तपाईँ किन यो धरतीमा जन्मिनु भएको छ, अथवा तपाईँले के काम गर्नुपर्छ, विदेश गएर काम गर्ने हो कि आफ्नो देशमा काम गर्ने हो कि, अथवा तपाईँ कठिन परिस्थिति काममा हुनुहुन्छ भने त्यो किन गर्नुपर्ने अवस्था भएको, यो कुराको ज्ञान चाहिँ राहु र सूर्यले दिन सक्ने हुन्छ। राहु सूर्य जहिले पनि आत्माकारक हुन्छ र राहु भनेको कलियुगको राजा नै हो। राहु बिना चाहिँ कलियुगमा जीवन चल्दैन। त्यसैले जीवन किन चल्दैछ भन्ने कुरा चाहिँ राहुसँग सम्बन्ध हुन्छ। के गरेर चल्दैछ भनेर आत्मामा ज्ञान चाहिँ सूर्यसँग हुन्छ। यसैले सूर्य राहुको संयोगले तपाईँलाई जीवनमा एक किसिमको चाहिँ विशेष गरेर रियलाइजेसन वा एक किसिमको खास ज्ञान दिएर अगाडि बढ्न सक्ने हुन्छ। यो सँगसँगै तपाईँको कुनै सम्बन्धमा चुनौती आउन सक्छ अथवा चाहिँ पारिवारिक पर्सनल लाइफमा केही कुराहरूमा चाहिँ झन्झटहरू आउन सक्छ। यो तपाईँको कुरा हो, तर के हुँदैछ भन्ने कुराले चाहिँ तपाईँलाई मालामाल वा करोडपति बनाउँदैछ वा समयले निश्चित क्षेत्रमा लिएर जाँदैछ र जीवन एउटा निश्चित प्रक्रियामा अगाडि बढ्दैछ। र अलिकति आध्यात्मिक हुनुहोस्, द्वादश केतुको अवस्था पनि हुन सक्ने हुन्छ। यसैले तपाईँको जीवनमा केही राम्रो खास र सरल तरिकाले अगाडि बढ्न सक्ने अवस्था छ। तपाईँको मेहनतको फल तपाईँले पाउन सक्नुहुनेछ। वैशाख महिनामा तपाईँ मालामाल बन्न सक्नुहुनेछ। अर्को राशि हुनेछ सिंह राशि हुनेछ। सिंह राशिको भाग्य स्थानमा सूर्य र राहुको संयोग हुनेछ। अथवा तपाईँ यति बुझ्नुहोस् कि भाग्य स्थानमा राहु आउने बित्तिकै वा सूर्यसँगको संयोगले तपाईँको जीवनमा एक किसिमको भाग्य उदय नै गराउन सक्ने अवस्था हुन्छ। कारण केतु तेस्रो घरमा छ र केतु तेस्रो घरमा हुनु शुभ हो र तपाईँको जीवनमा शुभ कर्तरी योगमा राहुको संयोग र सूर्यको संयोगले तपाईँको जीवनमा निकै ठुलो परिवर्तनहरू, चेन्जेसहरू ल्याउन सक्ने अवस्था छ। तपाईँ पोलिटिकल क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ कुनै खास किसिमको चाहिँ सरकारी सेवामा हुनुहुन्छ भने तपाईँको प्रमोसन निश्चित छ। यो सँगसँगै तपाईँको करियर जीवन, आर्थिक जीवन, सामाजिक जीवन र कुनै पनि हिसाबमा बिजनेस वा कुनै खास क्षेत्रमा तपाईँ प्रोफेसनल हिसाबमा हुनुहुन्छ भने तपाईँको वैशाख महिना अत्यन्त शुभ र अत्यन्त सकारात्मक हुन सक्ने अवस्था छ। जीवनमा केही गर्न सक्नु छैन, एउटा उदासीनतामा हुनुहुन्छ, अनुशासन छैन, आत्मविश्वास छैन वा जीवनलाई कतै लानलाई तपाईँ ढलमलाइरहेको हुनुहुन्छ भने तपाईँको जीवनमा केही भएन भने वैशाख महिनामा सोच्नुहोस् तपाईँले कसैको लागि राम्रो गर्नुभएको छैन, तपाईँमा त्याग छैन, अनुशासन छैन, इमान्दारिता छैन, जे भेटिन्छ वा त्यसलाई लुसेर खान सक्ने प्रवृत्तिको कारणले गर्दा तपाईँको वैशाख महिना राम्रो हुँदैन भनेर तपाईँ बुझ्न सक्नुहुन्छ तपाईँ सिंह राशिको व्यक्तिले। तर सिंह राशिको लागि कुनै भाग्योदयको अवस्था छ र मालामाल हुने अवस्था देखिन्छ। परिवारमा आफ्नो प्यारेन्ट्सको स्वास्थ्य अथवा बुवाको स्वास्थ्यलाई लिएर निकै समस्या हुन सक्ने अवस्था पनि रहन्छ। कतिपय अवस्थामा दाजुभाइसँगको सम्बन्धमा केही टुटफुटको अवस्थाहरू रहन सक्ने हुन्छ वा वाद विवादको अवस्था रहन सक्ने हुन्छ। यो पर्सनल जीवनमा तपाईँको के के कुरा हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको आफ्नो इन्कमको हिसाबले, गङ्गा स्नानको हिसाबले, आध्यात्मिक हिसाबले, सामाजिक जीवनको हिसाबले, भोटिङको हिसाबले, कुनै ठुलो चाहिँ प्रमोसनको हिसाबले तपाईँको अत्यन्त राम्रो छ तपाईँ सिंह राशिको लागि। अर्को राशि हुनेछ कर्कट राशि हुनेछ। कर्कट राशिको दशम स्थानमा सूर्यको अवस्थितिले प्रमोसन हुन सक्ने अवस्था हुन्छ। तपाईँ चाहिँ कतै जबमा ट्रान्सफर हुन सक्ने अवस्था पनि देखिन्छ। करियरको हिसाबले, भाग्य उन्नतिको हिसाबले, प्रशासनिक सेवाको हिसाबले, मल्टिनेसनल कम्पनीको सेवाको हिसाबले, मिडिया मार्केटिङको हिसाबले पनि तपाईँ कर्कट राशिको लागि अत्यन्त राम्रो हुन सक्ने अवस्था छ। बिजनेसमा तपाईँको अहमता, घमण्ड र एकदमै ज्यादा एक्सपेक्टेसन बढ्ने कारणले गर्दा निकै चुनौतीमा फस्ने वा चुनौतीमा बस्न सक्ने अवस्था छ। त्यसैले आफूभन्दा माथि रहेर तपाईँले कुनै किसिमको आशा नगर्नुहोस्, यो आशा चाहिँ तपाईँको पुरा हुँदैन। तर समयले जे कुरा दिन्छ तपाईँलाई अत्यन्त खुसी साथ दिन सक्ने र खुसी साथ तपाईँले लिन सक्ने समय छ र कर्कट राशिको लागि अत्यन्त सही समय छ। घर परिवारको सम्बन्धमा टुटफुट हुनु अथवा तपाईँको जीवनलाई लिएर कसैले चाहिँ कुनै किसिमको कम्प्लेन गर्नु अथवा कुनै किसिमको कोर्ट केसमा पर्न सक्नु यो तपाईँको व्यक्तिगत कुरा हुन्छ। तर खास दिने कुरा चाहिँ के हुन्छ भन्दा तपाईँले करियरको हिसाबले र आध्यात्मिक जीवनको हिसाबले यो सँगसँगै तपाईँको प्रमोसन र तपाईँको कुनै ठुलो ठाउँमा जानु पर्यो भने तपाईँको अत्यन्त राम्रो हुन सक्ने अवस्था छ कर्कट राशिको लागि। अर्को राशि मिथुन राशि छ। मिथुन राशिको यसै पनि लामो समयदेखि तपाईँको केही भइरहेको छैन, धेरै समय तपाईँलाई चाहिँ चुनौतीले सताइरहेको अवस्था छ, घर परिवारको चुनौतीले सताएको अवस्था छ, त्यो सँगसँगै आफ्नो करियरको अवस्थाले चाहिँ सताएको अवस्था थियो। 78 साल त तपाईँको लागि धेरै चुनौतीपूर्ण रह्यो। कुनै किसिमको भिसा लागेन होला, विदेश यात्रामा समस्या भयो होला, पिआर आएन होला अथवा कुनै न कुनै हिसाबले एकदमै नराम्रोसँग हानेको अवस्था थियो भने त्यो तीर झिक्ने समय भनेको 2079 सालको वैशाख महिना देखिन्छ। वैशाख महिनामा तपाईँको सबै घाउहरूमा मलमपट्टि गर्ने काम सूर्य र राहुले गर्ने हुन्छ। एकादश स्थानमा बसेको सूर्यको कारणले गर्दा तपाईँको 79 सालको सुरुमै भाग्योदयको अवस्था छ, प्रमोसनको अवस्था छ, करियरको उपलब्धिको अवस्था छ, सामाजिक जीवन, भोटिङको अवस्था, कुनै चाहिँ नेपाल सरकारसँग अथवा सरकारसँग जोडिएर मल्टिनेसनल कम्पनीसँग जोडिएर गरेको काम, करियर, आर्थिक उन्नति र प्रगतिको हिसाबले एकमुष्ट तपाईँको 2-4 सालदेखिको एकमुष्ट हिसाब किताब चाहिँ तपाईँलाई दिन सक्ने अवस्थिति छ। त्यसैले यो मिथुन राशिको लागि अत्यन्त सही, अत्यन्त मालामाल, अत्यन्त उपलब्धिमूलक र अत्यन्त सही तरिकाको हो चाहिँ देखिन्छ। विशेष गरेर यो वैशाख महिना तपाईँको जीवनमा सन्तानको कारणले तनाव भयो, सन्तानको भिसा लागेन, सन्तानको एजुकेसनमा बाधा छ वा केही कुरा चाहिँ समस्या आइरहेको छ भन्ने महसुस गराए तापनि सन्तान र तपाईँको रोमान्टिक जीवन र लभ लाइफभन्दा बाहिर रहेर तपाईँको जीवनमा अत्यन्त शुभ, अत्यन्त सफल र खुसीको समय देखिन्छ वैशाख महिना। अर्को राशि धनु राशि हुनेछ। धनु राशिको एकादश स्थानमा केतु जाने हुन्छ वैशाख महिनामा। केतुले एक्लै कुबेर योग बनाउँछ, त्यो 18 महिनाको समय हुन्छ। 18 महिना तपाईँको यसै पनि मालामालको समय छ। तर त्यो भन्नुभन्दा अगाडि म के भन्छु भने तपाईँको वैशाख महिनामा पञ्चम स्थानमा अथवा त्रिकोण स्थानमा चाहिँ सूर्य र राहुको संयोग छ। यो संयोगको कारणले गर्दा तपाईँको करियर जीवनमा महत्त्वपूर्ण भूमिका राख्ने हुन्छ। तपाईँको यो एउटा ग्रहण योग हो, पितृदोषको अवस्था पनि हो, तर यो के पनि हो भने तपाईँको जीवनलाई एकदमै अगाडि पुर्याउनको लागि अत्यन्त खास एक किसिमको राजयोग पनि हो। र यो जति बलवान राहु हुन्छ कलियुगमा, सूर्य पनि आत्माको हिसाबले त्यति नै बलवान हुन्छ। र तपाईँको जीवनमा राहुले कलियुगमा तपाईँको व्यापार, बिजनेस, मल्टिमिडिया, मल्टिनेसनल कम्पनी अथवा इन्टरनेट दुनियाँ, यो सबै टेक्निकल हिसाबमा राहुले ह्यान्डलिङ गर्ने हुन्छ र सूर्यले आत्माको हिसाबमा ह्यान्डलिङ गर्ने हुन्छ। जब केन्द्र त्रिकोणमा चाहिँ राहु र सूर्यको संयोग हुन्छ भने तपाईँलाई एक किसिमको ठुलो उपलब्धि चाहिँ मिडिया मार्केटिङ सँगसँगै तपाईँलाई चाहिँ विशेष गरेर टेक्निकल हिसाबहरूले चाहिँ दिन सक्ने हुन्छ। तर तपाईँको व्यक्तिगत जीवनसँग जोडिएको लभ रिलेसन हुन्छ अथवा रोमान्टिक सम्बन्ध हुन्छ, कोही पनि अफेयरमा हुनुहुन्छ अथवा एक्स्ट्रा म्यारिटल अफेयरमा हुनुहुन्छ अथवा दुई चारवटा चाहिँ सम्बन्धमा तपाईँ बस्नु भएको छ भने सबै सम्बन्धहरू सकिन सक्ने अवस्था हुन्छ। त्यसैले चाहिँ विशेष गरेर आफ्नो सम्बन्धमा आफ्नो वाइफसँग अथवा आफ्नो पार्टनरसँग, आफ्नो सोलमेटसँग चाहिँ एकजनासँग मात्रै बनाएको सम्बन्धले तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। यो तपाईँ चाहिँ अनावश्यक सम्बन्धहरूमा हुनुहुन्छ भने त्यो सम्बन्धहरू चाहिँ सकिन सक्ने अवस्था छ। यो तपाईँको लागि यो अर्को ठुलो दोस्रो फाइदाको कुरा हुन सक्ने अवस्था हुन्छ। आर्थिक हिसाबमा सेयर मार्केटमा तपाईँलाई सुरुमै लाभ हुन सक्ने अवस्था हुन्छ, किनभने राहुले सुरुमा चाहिँ सेयर मार्केटको अवस्थामा निकै धनी बनाउन सक्ने हुन्छ, तर बिचमा तपाईँ रोकिन सक्ने हुन्छ। त्यो टाइममा इन्भेस्ट नगरेर वर्षको अन्तिममा फेरि इन्भेस्ट गर्न सक्नुहुनेछ र सेयर मार्केटको हिसाबले तपाईँको वैशाखभन्दा आउने केही महिनाहरूमा अत्यन्त शुभ हुन सक्ने अवस्था छ। वैशाख महिनामा नै तपाईँले शुभ भाग्योदय भएको अथवा सकारात्मक परिवर्तन भएको, लाइफमा केही कुराहरूमा चेन्जेस भएको अवस्थाहरू देख्न सक्नुहुन्छ। सन्तानको स्वास्थ्यको हिसाबले, सन्तान कन्सिभिङको हिसाबले चाहिँ केही समस्याहरू छ। तर तपाईँ किन मालामाल वा करोडपति हुँदैछ भन्दा चाहिँ केतुको हिसाबले हो र केतुले सुरुमै दिन सक्ने अवस्था हुन्छ। राहुले पनि त्रिकोणमा बसेर सुरुमै दिन सक्ने अवस्था हुन्छ। धनुराशिको लागि अत्यन्त खास र सफल समय देखिन्छ। यस्तै राशिहरूसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।